आज तपाईलाई मनी ब्याक प्लान जीवन बीमा अन्तर्गत म्याचुरिटी रकमको बारेमा केही महत्त्वपूर्ण जानकारी दिनेछु। Money back plan maturity amount. तपाईले कुनै पनि जीवन बीमा कम्पनीबाट यदि मनी ब्याक प्लान अन्तर्गत जीवन बीमा गराइसक्नु भएको छ भने र जब जीवन बीमा अवधि पुरा हुन्छ, अर्थात् जब बीमा म्याच्योर हुन्छ, त्यो बेला तपाई जीवन बीमा कम्पनीबाट एक मुष्ट कति म्याचुरिटी रकम पाउनुहुन्छ, यसै बारेमा तपाईलाई विस्तारपूर्वक स्टेप बाई स्टेप बताउनेछु। मनी ब्याक प्लान यो एउटा यस्तो जीवन बीमा प्लान हो जुन प्लान अन्तर्गत जीवन बीमा कम्पनीहरूले जीवन बीमा अवधि समाप्ति अघि नै बीमाङ्क रकमको केही रकम अग्रिम किस्ताबन्दीको रूपमा बिमितहरूलाई दिने गर्छ। एक्जाम्पल, मानौ तपाईले कुनै पनि जीवन बीमा कम्पनीमा मनी ब्याक प्लान अन्तर्गत 10 लाखको जीवन बीमा गराउनुभयो, बीमाङ्क रकम 10 लाख। तपाईले मनी ब्याक प्लान अन्तर्गत 10 लाखको जीवन बीमा गराउनुभयो, चाहे जीवन बीमा अवधि 10 वर्ष होस् या 15 वर्ष होस् या 20 वर्ष होस् या 25 वर्ष होस्, तपाईले 10 लाखको मनी ब्याक प्लान अन्तर्गत जीवन बीमा गराउनु भएको छ। यदि त्यो जीवन बीमा कम्पनीले मनी ब्याक प्लान अन्तर्गत बीमाङ्क रकमको 25% रकम दिएमा त्यो रकम कति हुन्छ? यदि तपाईले 20 वर्ष अवधि लिएर मनी ब्याक प्लान अन्तर्गत जीवन बीमा गराउनु भएको छ भने र त्यो जीवन बीमा कम्पनीले हरेक 4-4 वर्षमा बीमाको 25% रकम दिन्छ बिमितलाई अग्रिम हरेक 4-4 वर्षमा। त यदि तपाईले 10 लाखको जीवन बीमा गराउनु भएको छ भने त हरेक 4-4 वर्षमा 10 लाखको 25% रकम पाउनुहुन्छ। 10 लाखको 25% रकम हुन्छ 2,50,000 रुपैयाँ। 2,50,000 रुपैयाँ। अब यो 2,50,000 रुपैयाँ बिमितले हरेक 4-4 वर्षमा जीवन बीमा कम्पनीबाट पाउनेछ। तर कतिपय जीवन बीमा कम्पनीहरूले हरेक 4-4 वर्षमा 20% रकम दिन्छ, बीमाङ्क रकमको 20% रकम। बीमाङ्क रकमको 20% रकम हरेक 4-4 वर्षमा। त यदि तपाईको 10 लाखको जीवन बीमा छ भने 10 लाखको 20% रकम कति हुन्छ? 10 लाख बीमाङ्क रकमको 20% रकम हुन्छ 2 लाख रुपैयाँ। 2 लाख रुपैयाँ। त यदि बीमा कम्पनीले बीमाङ्क रकमको 20% रकम दिनुहुन्छ भने अब त्यो बिमितले हरेक 4-4 वर्षमा जीवन बीमा कम्पनीबाट 2-2 लाख रुपियाँ अग्रिम पाउनेछ। तर यदि कुनै जीवन बीमा कम्पनीले 15% रकम दिन्छ भने त 15% रकम कति हुन्छ?
बिमाङ्क रकमको 15% रकम अब त्यो जीवन बीमा कम्पनीले हरेक 3-3 वर्षमा दिन्छ। त यसको मतलब के छ कि बीमा अवधि 15 वर्षको छ। त 15 वर्ष मनी ब्याक प्लान अन्तर्गत तपाईले 10 लाखको जीवन बीमा गराउनु भएको छ र त्यो जीवन बीमा कम्पनीले बीमाङ्क रकमको 15% रकम हरेक 3-3 वर्षमा दिन्छ भने त 10 लाखको 15% रकम हुन्छ 1,50,000 रुपैयाँ। 1,50,000 रुपैयाँ। अब बिमितले हरेक 3-3 वर्षमा जीवन बीमा कम्पनीबाट 1,50,000 रुपियाँ, 1,50,000 रुपियाँ पाउनुहुन्छ। तर साथीहरू, कतिपय जीवन बीमा कम्पनीहरूले हरेक वर्ष वर्ष बीमाङ्क रकमको 5% रकम दिन्छ, 5%। यदि कुनै जीवन बीमा कम्पनीले हरेक एक एक वर्षमा बीमाङ्क रकमको 5% रकम दिन्छ र तपाईले त्यो जीवन बीमा कम्पनीमा 10 लाखको जीवन बीमा गराउनु भएको छ भने त 10 लाखको 5% रकम हुन्छ 50,000 रुपैयाँ। 10 लाखको 5% रकम भयो 50,000 रुपैयाँ। अब तपाई हरेक वर्ष वर्ष बीमा कम्पनीबाट 50,000 रुपियाँ, 50,000 रुपियाँ बीमा अवधिसम्म पाउनुहुन्छ। त यो बीमा अवधि 20 वर्षको हुने गर्छ, 20 वर्षको। त यदि तपाई 20 वर्ष अवधि लिएर यस्तो मनी ब्याक प्लान अन्तर्गत जीवन बीमा गराउनु भएको छ, जुन मनी ब्याक प्लान अन्तर्गत जीवन बीमा कम्पनीले बीमाङ्क रकमको 5-5% रकम हरेक एक एक वर्षमा दिन्छ भने र तपाईले 10 लाखको जीवन बीमा गराउनु भएको छ भने अब तपाई हरेक वर्ष वर्ष बीमा कम्पनीबाट 50,000 रुपियाँ, 50,000 रुपियाँ पाउनुहुन्छ। यदि तपाईले 20 लाखको जीवन बीमा गराउनु भएको छ भने अब तपाई हरेक वर्ष वर्ष जीवन बीमा कम्पनीबाट 1-1 लाख रुपियाँ पाउनुहुन्छ अग्रिम। अब तपाईलाई यो जानकारी दिनेछु कि जब बीमा अवधि मेच्योर हुन्छ, मनी ब्याक प्लान जब पुरा हुन्छ, त्यो बेला जीवन बीमा कम्पनीले एक मुष्ट कति म्याचुरिटी रकम दिनेछ। मानौ तपाईले कुनै जीवन बीमा कम्पनीबाट मनी ब्याक प्लान अन्तर्गत 20 वर्षीय अवधि लिएर 10 लाखको जीवन बीमा गराउनु भयो र त्यो जीवन बीमा कम्पनीले हरेक 4-4 वर्षमा बीमाङ्क रकमको 20% रकम दिने गर्छ मनी ब्याक प्लान अन्तर्गत। सम एस्योर्ड रकम 10 लाख अर्थात् बीमाङ्क रकम जीवन बीमा तपाईले 10 लाखको गर्नुभयो। टर्म अर्थात् जीवन बीमा अवधि 20 वर्ष, तपाईले 20 वर्ष अवधि लिएर मनी ब्याक प्लान अन्तर्गत बीमा गर्नुभयो र त्यो मनी ब्याक प्लान अन्तर्गत जीवन बीमा कम्पनीले बीमाको 20% रकम हरेक 4-4 वर्षमा दिन्छ। त यदि तपाईले 10 लाखको जीवन बीमा गराउनु भएको छ भने सम एस्योर्ड रकम 10 लाख, त 10 लाखको 20% रकम हुन्छ 2 लाख रुपैयाँ, 2 लाख रुपैयाँ। अब जीवन बीमा कम्पनीले हरेक 4-4 वर्षमा तपाईलाई 2 लाख रुपियाँ, 2 लाख रुपियाँ दिने गर्छ। त पहिलो 4 वर्षमा तपाई 2 लाख रुपियाँ पाउनुहुन्छ।
पहिलो 4 वर्षमा जीवन बीमा कम्पनीले तपाईलाई 2 लाख रुपियाँ दिएका छन्। त्यसपछि दोस्रो 4 वर्षमा अर्थात् 8 वर्षपछि दोस्रो 4 वर्षमा बीमा कम्पनीले तपाईलाई फेरि 2 लाख रुपियाँ दिनुहुन्छ। 2 लाख रुपियाँ तपाईले फेरि पाउनुभयो। त्यसपछि अर्को 4 वर्षमा अर्थात् 12 वर्षमा अर्थात् तेस्रो 4 वर्षमा, तेस्रो 4 वर्षमा बीमा कम्पनीले फेरि तपाईलाई 2 लाख रुपियाँ दिनेछ। 2 लाख रुपियाँ तपाईले पाउनुभयो र त्यसपछि चौथो 4 वर्षमा फेरि 2 लाख रुपियाँ बीमा कम्पनीले तपाईलाई दिनेछ। पहिलो 4 वर्षमा 2 लाख रुपियाँ, दोस्रो 4 वर्षमा 2 लाख रुपियाँ, तेस्रो 4 वर्षमा 2 लाख रुपियाँ र चौथो 4 वर्षमा 2 लाख रुपियाँ। त टोटल बीमा अवधि कति भइसक्यो? 16 वर्ष। 16 वर्ष बीमा अवधि भइसक्यो र तपाईले 16 वर्षमा हरेक 4-4 वर्षमा 2 लाख 2 लाख रुपियाँ गरेर कति रकम बीमा कम्पनीबाट प्राप्त गरिसक्नु भएको छ? 8 लाख रुपियाँ। जीवन बीमा कम्पनीले हरेक 4-4 वर्षमा किस्ताबन्दीको रूपमा तपाईलाई 2 लाख रुपियाँ, 2 लाख रुपियाँ, 2 लाख रुपियाँ, 2 लाख रुपियाँ गरेर 8 लाख रुपियाँ दिइसकेका छन्। तपाईले कतिको जीवन बीमा गराउनु भएको थियो? 10 लाखको। 10 लाखको जीवन बीमा गराउनु भएको थियो र तपाईले 16 वर्षमा 8 लाख रुपियाँ लिइसक्नु भएको छ र बीमा अवधि 20 वर्ष छ। त अर्को जब 4 वर्ष आउँछ त त्यो बेला जीवन बीमा कम्पनीले तपाईलाई कति रकम दिनेछ? तपाईले 16 वर्षमा जीवन बीमा कम्पनीबाट अप टु 60 इयर्स तपाईले 8 लाख रुपियाँ लिइसक्नु भएको छ र जब अर्को 4 वर्ष हुन्छ अर्थात् जब 20 वर्ष पुरा हुन्छ, 20 इयर्स, जब 20 वर्ष पुरा हुन्छ त्यो बेला जीवन बीमा कम्पनीले बाँकी रहेका जुन 2 लाख रुपियाँ छ नि, तपाईले 10 लाखको जीवन बीमा गराउनु भएको थियो, 8 लाख रुपियाँ तपाईले अग्रिम लिइसक्नु भएको छ, त बाँकी त 2 लाख रुपियाँ नै रहन्छ नि। त जीवन बीमा कम्पनीले जब बीमा अवधि मेच्योर हुन्छ अर्थात् जब बीमा अवधि पुरा हुन्छ, बीमा अवधि समाप्त हुन्छ, त्यो बेला बाँकी रहेका बीमाङ्क रकम, त 20 वर्षमा बाँकी रहेका बीमाङ्क रकम कति हुन्छ? 2 लाख रुपियाँ। 2 लाख रुपियाँ यो त दिन्छ नै दिन्छ, प्लस बोनस दिन्छ। बोनस कति वर्षको? 20 वर्षको। बोनस चाहिँ एकमुष्ट दिन्छ 20 वर्षको। अब यो बोनस कति दिन्छ यो जीवन बीमा कम्पनीमाथि भर पर्छ। तपाईले मनी ब्याक प्लान अन्तर्गत बीमा गराउनु भएको छ भने त त्यो मनी ब्याक प्लान अन्तर्गत जीवन बीमा कम्पनीले बोनस दर कति राखेका छन् त्यही आधारमा जब 20 वर्ष अवधि पुरा हुन्छ, मेच्योर हुन्छ बीमा, त्यो बेला जीवन बीमा कम्पनीले 20 वर्षसम्मको बोनस एकमुष्ट दिन्छ। बोनस प्लस बाँकी रहेका जुन बिमाक रकम छ 2 लाख रुपियाँ, यो पनि दिन्छ। तपाईँ यो आशमा नरहनुहोला कि बिमा अवधि समाप्ति पश्चात जीवन बिमा कम्पनीले 10 लाख रुपियाँ र प्लस 20 वर्षसम्मको बोनस पनि दिन्छ। अरे बाबा, 10 लाख रुपियाँ मध्येमा 8 लाख रुपियाँ तपाईँले अग्रिम किस्ताबन्दीको रूपमा हरेक 4-4 वर्षमा लिइसक्नु भएको छ र बाँकी रहेका जुन 2 लाख रुपियाँ छ, यो बिमा अवधि मेच्योरिटी जब हुन्छ, त्यो बेला जीवन बिमा कम्पनीले बाँकी रहेका बिमाङ्क रकम र प्लस बिमा अवधिसम्मको बोनस पनि दिने गर्छ। ल साथीहरू, आजको लागि यति नै। धन्यवाद।